यस शाखा कार्यालय तथा डिपो कार्यालय, बिक्री केन्द्रहरू लगायत सम्पूर्ण जिल्लाको एकमुष्टमा चाहिँ हाम्रो 8,10,59,821 रुपियाँको खाद्यान्न बिक्री वितरण भएको थियो भने आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्ममा हाम्रो यहाँ 7 प्रकारको चामल, 3 प्रकारको तेल र चिनी गरी जम्मा 11 प्रकारको खाद्यान्न बिक्री वितरण भइरहेको छ। यसमा शाखा कार्यालय मुगुबाट 5,45,86,270 रुपियाँ बराबरको कारोबार भएको छ भने डिपो कार्यालय स्वरूकोटबाट चाहिँ 54,40,810 रुपियाँ बराबरको कारोबार भएको छ र यसै गरी श्रीकोट डिपो कार्यालयबाट चाहिँ 94,30,225 रुपियाँ बराबरको कारोबार भएको छ भने डिपो कार्यालय पुलुबाट चाहिँ 65,20,000 बराबरको कारोबार भई जम्मा यस जिल्लाभरिमा 7,59,77,305 रुपियाँ बराबरको खाद्यान्न बिक्री वितरण भएको छ। र यहाँ हाम्रो शाखा कार्यालय, डिपो कार्यालयहरू 3वटा, श्रीकोट डिपो कार्यालय, स्वरूकोट डिपो कार्यालय र पुलु डिपो कार्यालय र शाखा कार्यालयमा अनि बिक्री केन्द्र रातापानी र बिक्री केन्द्र कालै गरी हाम्रो यो सेक्टरहरू छ। यहाँबाट चाहिँ हाम्रो खाद्यान्न बिक्री वितरण भइरहेको छ। विगतको तुलनामा विगतको 12 महिनाको लगभग आर्थिक वर्षमा चाहिँ 8 करोड थियो भने अहिले चाहिँ अझै 4 महिना बाँकी रहँदै हाम्रो 7.5 करोडको कारोबार भइसकेको छ। यो अवश्य पनि बढ्दो क्रममा छ। अझै हाम्रो 4 महिना चाहिँ बाँकी नै छ र यो साल बढ्नुको कारण भनेको हाम्रो फोर्टिफाइड राइसको बारेमा राइस पनि सम्पूर्ण जिल्लाको डिपोहरू, बिक्री केन्द्रहरूबाट बिक्री वितरण भइरहेको छ। जनताहरूले पनि यस सम्बन्धी अलिकति पहिलाको भन्दा केही सचेतना भएको कारणले गर्दा, यसको फाइदा भएको कारणले गर्दा हाम्रो खाद्यान्न चाहिँ बजारभन्दा गुणस्तरीय, सस्तो भएकोले अलि कारोबार भइरहेको छ।